ओहो, हाम्रो सानो अचार। नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। अनि मेरो नयाँ भिडियो, नयाँ ब्लगमा चाहिँ फेरि पनि स्वागत छ। र आज पनि यस्तै आफ्नो दैनिकी लिएर आएकी छु र तपाईँहरूसँग भलाकुसारी गर्दा, तपाईँहरूसँग मनको कुराहरू बाँड्न पाउँदा, तपाईँहरूसँग मेरो केही काम गरेकोहरू, केही कुराहरू सेयर गर्दाखेरि चाहिँ असाध्यै आत्मामा चाहिँ आनन्द मिले जस्तो हुन्छ कि। मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हो? अनि मलाई चाहिँ असाध्यै नै त्यो मन शान्ति भए जस्तो हुन्छ, खै किन त्यस्तो भएको हो होइन। अनि सो तपाईँहरूसँग चाहिँ यसरी मेरो हरेक कुराहरू, मैले सानो सानो कुराहरू पनि अब कतिपय कुराहरू सेयर गरिराखेको छु। कति बिजी हुन्छ, त्यो भिडियोहरू बनाउन नमिल्ने अवस्थाहरू भइदिन्छ होइन। तर प्रायः जस्तो चाहिँ मैले सबै कुराहरू सेयर गरिरहेको छु। मलाई चाहिँ असाध्यै खुसी लाग्छ र लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्दै गर्नुहोस् होला। यसरी यो नबोलेको चाहिँ निकै नै भइसक्यो होइन, धेरै कामहरू भएको कारणले गर्दा। अनि सम्झिराखेको छु सबैजना मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबरहरू कमेन्ट गरेर कति सल्लाह सुझाव दिइरहनु भएको छ। Thank you so much. मलाई चाहिँ एकदमै फिडब्याक एकदमै मनपर्छ होइन। मलाई चाहे नराम्रै भने पनि म चाहिँ एकदमै धेरै एक्सेप्ट गर्छु त्यस्तो कुराहरूलाई होइन। अनि त्यही हो, तपाईँहरूको चाहिँ अब यो फिडब्याक त मलाई चाहिन्छ नै होइन। कहिले अब के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। सो त्यो चाहिँ एउटा ऊर्जा रहेछ के, मान्छेलाई ऊर्जा रहेछ। अनि सो त्यो चाहिँ हुनु पनि पर्दो रहेछ। अनि मैले पनि सकेसम्म सबैजनालाई रेस्पोन्स गरिरहेको छु होइन। अहिले चाहिँ अलिकति मैले भिडियो चाहिँ हेरिरहेको छु, तर कमेन्टहरू गर्न अलिकति असमर्थ भइरहेको छु। त्यसको लागि सबैजनालाई सरी भनेर भन्न चाहन्छु। भन्दै आज म के के गर्छु तपाईँहरूलाई सबै देखाउँछु है त। र यो भिडियो बनाउने बानी भएपछि कता कता के के गर्नुपर्ने है, सबै खिच्नुपर्ने। मलाई कहिलेकाहीँ घरमा यो के गरेको यो सबै खिचेर भनेर भन्नुहुन्छ होइन। तर पनि अब उहाँहरूले पनि मलाई चाहिँ बुझिसक्नुभयो, अब यो यसले चाहिँ भिडियो बनाउँछ भनेर होइन। अनि केही पनि भन्नुहुन्न। सुरु सुरुमा त के गरे होला, किन एक्लै बोले होला भनेर चाहिँ त्यसरी चाहिँ सम्झिनुहुन्थ्यो क्या। अनि अब एक्लै यसरी अब के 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 गर्दै बोल्नुपर्ने हुन्छ होइन। अनि त्यहाँदेखि होइन, कोसँग यति धेरै बोल्यो, कति ठुलो बोल्यो होला, के गरी बोल्यो होला भनेर चाहिँ सोच्नुहुन्थ्यो। अनि अहिले चाहिँ म साग पकाउँदैछु। अनि हाम्रो घरमा चाहिँ म्याक्सिमम् पाक्ने अर्को कुरा साग पनि हो है। साग थिएन भने त बाँच्नु के के हुन्छ हुन्छ साथीहरू, आँखैको आँखा नदेखे जस्तो हुन्छ कि के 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 भएको भएको के। अनि यो चाहिँ अकबरेको पेस्ट बनाएर राखेको थिएँ। यसले चाहिँ असर गर्दैन है साथीहरू, बट्टामा राखेकोले असर गर्छ भनेर भन्छ, तर आफैले घरमा बनाएको कुराले चाहिँ असर गर्दैन है। अनि यो सक्यो क्या, मैले यो चोटि चाहिँ अलिक कम्ती नै बनाएको थिएँ, अब आफैले खाएर सक्यो। पोहोर पोहोर त मैले बाहिर विदेशतिर पनि पठाइदिएको थिएँ, यो चोटि पठाउन पाइएन, अब धेरै बनाउन पनि पाइएन, आफै खाएर पो सक्यो त, कस्तो टल्क्यो है, के पो टल्क्यो। अनि आफै चाहिँ खाएर सक्यो। अनि यसरी तरकारी बनाउनुपर्छ, सागलाई मजाले भुटभाट गर्नुपर्छ, के हो साथीहरू। अनि यस्तो रहेछ कि सुगरवालालाई चाहिँ हरियो हरियो भन्छ नि, हरियोहरू चाहिँ म्याक्सिमम् खुवाउनुपर्छ अरे। हरियो तरकारीहरू चाहिँ, साग सलादहरू। अहिले घरमा चाहिँ प्रायः अब त्यस्तो हुन्छ, आमालाई सुगर छ, अनि आमाको लागि भए पनि भनेर चाहिँ ल्याइ नै राख्नुपर्छ। काट्दैछ साथीहरू। र मैले चाहिँ ब्रोकौली अनि त्यसपछि आलुको चाना बोक्रा ननिकालिकन, अनि त्यसपछि यो दानाहरू चाहिँ सिमीको दाना है, यो दानाहरू चाहिँ सिमीको दाना, त्यो मिक्स गरेर चाहिँ यसरी चाहिँ तरकारी बनाउँदैछु। यो वाला तरकारी पकाउँदा पनि कस्तो मिठो हुन्छ है साथीहरू, तपाईँहरू पनि बनाएर एकदमसँगले खान सक्नुहुन्छ। यसमा चाहिँ मसला त अब जिरा मात्रै पड्काउने हो, जिरा पड्काइदिने हो। अनि त्यसपछि लसुन प्याज अनि अदुवा अनि त्यसपछि टमाटर, त्यति भए तरकारी कति गजबको मिठो हुन्छ। हामी चाहिँ त्यो धुलोवाला अनि के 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 पिसेर त्यसरी लाउँदैनौँ कहिले पनि, यसरी नै हो हाम्रो तरकारीमा मसला राख्ने तरिका चाहिँ। अनि हरियो खोर्सानी लगाइदिएको छु। अनि खोर्सानीको पेस्ट, अकबरे खोर्सानीको पेस्ट बनाएर राखेको थिएँ, त्यो राखिदिएको थिएँ। एकदमै दामी भएको छ, मिठो हुन्छ साथीहरू। कलर चाहिँ यतिको हो, तर यसरी गर्दाखेरि कलरहरू चाहिँ देख्दैन क्या खासमा। रियलमा चाहिँ कलर कसो कसो गर्दा मात्रै क्यामेरामा चाहिँ राम्रो कलर आउँछ, नत्र कस्तो खालको देखिन्छ क्या, कलरै नभएको जस्तो। तर पनि रियलमा हेर्दाखेरि चाहिँ क्यामेराले हेर्दाखेरि यस्तो देखिन्छ सेतो, तर त्यस्तो चाहिँ छैन है साथीहरू। ल ल यहाँ चाहिँ दाल पनि मजाले पाकिसक्यो नि, कस्तो मजाको भएको छ। हाम्रोमा चाहिँ दाल अब बिहान बेलुकै पकाउनुपर्छ साथीहरू। बच्चाहरू भएको घर र बुढाबुढी भएको घरमा चाहिँ दाल अनिवार्य नै चाहिँदो रहेछ। सो दामी भएको छ, मिठो छ। ओहो, हाम्रो सानो अचार कुट्दैछ है। आँखा यता पो हुनुपर्छ त नि। बाफ्रे, सानोले अचार कुटेको अरे है हाम्रो सानोले। कान्छो चाहिँ यहाँनिर छ है। बाफ्रे बाफ्रे, यता छ टमाटर, यता छ, यता छ है। पर्दैन यो लोकल हो नि। बिस्तारै त्यसो गर्नु न, आँखामा पस्छ, बिस्तारै थिच्नुपर्छ। ठुले र कान्छोलाई काम सिकाउँदा सिकाउँदा हरि हैरान भइसक्यो। अब यसो गर्नुपर्छ, यी यसो, यी यसो, यी यसो, यी यसो, यसो गर्नुपर्छ। अनि यो अलिक मसिनो भएपछि यसो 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 गऱ्यो भने मजाले मसिनो भइहाल्छ। यो आफ्नै बारीमा फलेको टमाटर त मजाले उयो भइहाल्छ नि। यी यसो गर्नुपर्छ, यसो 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 हेर, ए लु त, हो त्यसो, हो त्यसो। ड्याङ ड्याङ हान्यो भने माथि आँखामा पस्छ क्या। हो हो त्यसो हो। अब सुई सुई घुमाउने, अलिक थिचेर, हो त्यसरी। त्यसो गर्यो भने यो ढुट्टो मसिनो पनि हुन्छ, आँखामा पनि पस्दैन। यस्तरी ड्याङ ड्याङ हान्यो भने त त्यसरी हुँदैन, हान्नु हुँदैन, यता माथि सबै उठेर आउँछ। यसो गर्नुपर्छ, यसो, हो त्यसो, हो त्यसो, हो त्यसरी घुमाएको घुमाएकै गर्नुपर्छ, मसिनो हुन्छ। यहाँ चाहिँ ठुलेले रोटी बनाउँदैछ, बाउले चाहिँ रोटी पल्टाइदिनु सघाउँदै हुनुहुन्छ। बाफ्रे बाफ्रे, के भयो ड्याङ्की ड्याङ हान्यो त?
के?
यो धेरै चाम्रो भयो। ए त्यो धेरै चाम्रो भएन।
मैले आधी आधी निकाल्दै गर्दैछु।
रोटी चाहिँ यस्तो बन्दैछन् है ठुलेको रोटीहरू। यति बनायो भने पनि धेरै हल्का, यति भयो भने पनि। बेल्नु आउँदैन थियो, अहिले त जानी पो सक्यो तैँले।